हाम्रो सूर्य सरले नामै भुइँकवि है, आँसु पो झारी पठाउनु भयो खेल खेलमै। अनि म एउटा भन्न चाहन्छु होइन तपाईँ हामीलाई, जय श्रमदान, जय श्रमदान, जय श्रमदान। हामीले जहाँ चाहिँ अप्ठ्यारो छ, जहाँ अभाव छ त्यहाँ हामी उपस्थित हुन्छौँ है। जहिले पनि हामीलाई कसैले ठेलेर, कसैले बोकेर, कसैले पेलेर यति हामी श्रमदाता हामी भेला भएको होइन कि। देश भनेको के हो र देशलाई माया कति लाग्छ भनेर तपाईँ हामीले बुझेरै यहाँ हामी आएको छौँ। 70 वर्षको ज्येष्ठ श्रमदाता जानु हुँदै गर्दाखेरि 73 वर्षको हाम्रो दाई आइपुग्नु भयो है। र सबैभन्दा कान्छो श्रमदाता हाम्रो सजिना बस्ने यहाँ छ होइन नानी। हामीमा कति भावना छ र सबैजना हामी मिलेर काम गरौँ। थोरै समस्या परेर म जाँदैछु। बस्न मन थियो, धेरै काम गर्नु मन थियो, तर टाढो बाटो है। अब बारम्बार भनिराखेको छु, अब उभौली लाग्यो, साकेला भन्छौँ हामी होइन, उभौली लाग्यो। त्यही कारणले गर्दाखेरि पनि म जाने बाध्य भएँ। र तपाईँहरू मजाले काम गर्नुहोस्। मिडिया साथीहरूले पनि यति धेरै काम गरिराख्नु भएको छ है। म मिडिया साथीहरूलाई धेरै प्रशंसा गर्छु यो ठाउँमा आएर चाहिँ। यहाँदेखि चाहिँ धरानतिर त म खासै उ लाग्दैन थियो है। यहाँदेखि हिँडेर 1 घन्टा बिचराहरू हिँडेर पर गएर के अरे सबै उ गर्नुपर्छ, 4G डाँडा गएर है। यसो हेर्छु बिचराहरूको खानुको टुङ्गा पनि छैन, बस्नुको टुङ्गा पनि छैन, न त्यो ठाउँमा पानी नै पाओस् है। हावाले हानेको हानेको छ, तलदेखि धुलो आएको आएकै छ, राम्रो।
नेट चले पो फेरि होइन।
अब त्यो नेट पनि पर्खिँदा पर्खिँदा गर्नुपर्ने रहेछ। म त साह्रै भावुक भएँ कि अस्ति मैले सानो भिडियो बनाएर पोस्ट पनि गरेको थिएँ। धेरै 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 मान्छेले के सेयर गर्नुभएको छ कि कति मेरो लागि त 8-9 जनाले सेयर गर्दैन, मेरो ठुलो कुरो हो। अब मेरो अब साथीहरू नै छैन फेसबुकमा पनि होइन, त्यहाँदेखि त्यसले गर्दाखेरि साह्रै दुःख। यहाँ त्यो ढुङ्गा फुटाएको साथीहरू खै कहाँ पो हुनुहुन्छ ढुङ्गाको साथीहरू, उहाँहरूलाई हिजो म आएर ढुङ्गै मात्रै फुटाएँ। त्यहाँदेखि उहाँ हाम्रो 7 ए 6 र 2 26 वर्षे दाई हुनुहुन्छ सिन्धुलीको, उहाँ 6 र 2 26 वर्षे दाई हुनुहुन्छ। आ दाई यता आउनुहोस् दाई।
26को।
26को दाई।
उहाँ चाहिँ एकदम 26को।
उहाँ चाहिँ पक्का उहाँहरूलाई मैले हिजो के अरे टिम नै बनाइदिएको छु होइन। अनि हाम्रो मोरङको झापाको साथीहरू हुनुहुन्छ, आज कोही कोही माथि यता आउनुहोस् त, उहाँ पनि हुनुहुन्छ है, उहाँहरू हुनुहुन्छ। ढुङ्गाको चाहिँ सबैभन्दा गाह्रो भनेको सबै काम गाह्रै छ, तर ढुङ्गा फुटाउनु चाहिँ अति नै गाह्रो। यहाँको ढुङ्गा फेरि यति गति छाडा रहेछ है, त्यसका बाद चाहिँ छिनो भाँसिसक्यो, अर्को छिनो छिनोमाथि छिनो हानेर छिनो नै भाँचिसक्यौँ हामीले है। त ढुङ्गा चर्के पो है, गति छाडा ढुङ्गा रहेछ यहाँको। र हो त्यसले गर्दाखेरि उहाँहरू चाहिँ ढुङ्गा टिममा हुनुहुन्छ है। र अब हामी जाँदैछौँ, हामीलाई पनि समय धेरै छैन। तपाईँहरूले राम्रो गरिराख्नु भएको छ र अझै राम्रो गर्नु। सबैजनालाई म बिदा माग्दै, हाम्रो टिम 8 जनाको छौँ होइन, आज 8 जनाको टिम हामी बिदा माग्न चाहन्छु र यति भन्न चाहेँ मैले। हस् त, ल धन्यवाद। जय श्रमदान। हस् त भाइ, ल।
ल अहिले कुलदीप सरले जाँदा जाँदै पनि अत्यन्तै महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ र।
धन्यवाद हाम्रो कुलदीप दाई अनि सम्पूर्ण आज फर्किने टिमहरूलाई शुभयात्रा भन्न चाहन्छु। अनि फुटाउने विषयमा आज हाम्रो हतियारहरू सम्भवतः आइपुगिसकेको होला। अनि हामी यहाँ सामान ल्याउनको लागि हामीले यति सास्ती खेपिराखेका छौँ भनेपछि यहाँको लोकल बासिन्दाहरूले कतिको सास्ती खेप्नु भएको छ भन्ने कुरा हामीले महसुस गरिसकेका छौँ। किनभने हाम्रो जेनेरेटर अनि ब्रेकरहरू ल्याउनको लागि एकदमै समस्या परिरहेको छ। अब नेपालबाट घुमाएर ल्याउनु पर्ने हुन्छ, त्यही काम चाहिँ अब इन्डियाबाट ल्याउँदा 1.5 घन्टामा हुन्छ, तर यहाँ पारी तार्नको लागि फेरि त्यतिकै समस्याहरू छन्।
अब त्यो भित्री समस्याहरू म यहाँहरूलाई अहिले मिडियाको अगाडि प्रस्तुत गर्न चाहन्न, र पनि एकदमै समस्या छ। अनि हामीले बुझ्नुपर्ने कुरा के भने यो दुमलिङ चाहिँ एकचोटि चाहिँ बर्खायाममा चाहिँ आइसोलेट हुन्छ। यहाँ न त नेपालको के अरे हाम्रो नेपाली टिमले नै सहयोग गर्नु सक्छ, न इन्डियाले सहयोग गर्नु सक्छ। अब यहाँबाट पर जाँदाखेरि दुई तिनवटा खोलाहरू छन्, त्यो खोलाहरूमा बाढी आइसकेपछि यताबाट उता जान पनि मिल्दैन अनि यता आउन पनि मिल्दैन। साथसाथै हामी पारी इन्डिया जाँदा पनि कुनै ब्रिजहरू छैन। त्यसले गर्दाखेरि झन्डै सम्भवतः 6 महिनासम्म चाहिँ यो आइसोलेटै हुन्छ यो ठाउँ। अनि यो ठाउँको अहिलेको जीविका चाहिँ कसरी चल्दो रहेछ भने अब 6 महिना वर्ष दिनको लागि पारीबाट एकैचोटि तुइन लगाएर, इलिगली तुइन लगाएर सामानहरू तार्ने अनि वर्ष दिनभरि चुप लागेर बस्ने। तर बिरामी भइ परिहालेको खण्डमा कसरी जाने होइन, यो धेरै समस्याहरू छन्। हस्पिटल कसरी पुग्ने भन्ने नै कुरो छ। यहाँ धेरै यो कठिनाइहरू छन्। सम्भवतः अब हामीले अर्को ब्रिज पनि लगाइयो भने यहाँको सम्पूर्ण समस्याको समाधान दीर्घकालीन रूपमा हुन जान्छ भन्ने हामीले बुझेका छौँ। अनि अब बाटो पनि छिट्टै आउँदैछ, अबको हप्ता दिनभित्रमा चाहिँ गाडी तल्लो दुमलिङसम्म आइपुग्छ भन्ने चाहिँ हामीलाई नेपाल आर्मीका साथीहरूले जानकारी दिइसक्नु भएको छ। भन्दै म यहाँ एक दुई शब्द बोल्दिनँ लागि मेरो प्यारो नम्बरी झन्डै दिनमा 6-7 चोटिसम्म हाम्रो डिस्कस चलिरहने प्यारो नम्बरी प्रसादजीलाई पनि म माइक हस्तान्तरण गर्न चाहन्छु। प्रसादजी प्लिज।
Thank you मेरो रितो गल्ला। हामी चाहिँ एउटै इन्टेक पऱ्यौँ कि त्यो भएर कहिले हाँसी मजाक काममा गर्दैछौँ र सम्पूर्णलाई हार्दिक श्रम अभिवादन। जय बाटो, जय श्रमदान। आज फेरि हामी हाम्रो 18 जना चाहिँ आज आइतबार मन्दिरमाथि जानुभएको छ र अलिकति हामी उपस्थिति आधी भन्दा नि अलिक कम्ती छौँ। 18 जना बिहानै हाम्रो समिता नानाको ग्रुप चाहिँ माथि मन्दिर पूजा गर्नु गएको छ, तर फर्केर आइहाल्छन्, श्रमदानमा आइपुगिहाल्छन् होइन। र आज बिदाई कार्यक्रम हाम्रो मेरो गल्ला ऋतु बच्चनजीले कार्यक्रम गरिसक्नुभयो र आज जानुहुने हाम्रो महान श्रमदाता जीवनलाई शुभयात्रा सम्पूर्ण टिमबाट। र आज म हार्दिक बधाई पनि एउटा दिन चाहन्छु। म केन्द्रको तर्फबाट आज धेरै धेरै भारी बोक्ने, धेरै जिम्मेवारी बोक्नुको लागि र ठुलो ढुङ्गा बोक्नुको लागि हाम्रो माननीय तथा श्रमपिता हर्ष साम्पाङजीले हिजो अस्ति 10 र 11 को मिटिङबाट चाहिँ हाम्रो भुइँ कवि सूर्य बस्नेत दाजु फेरि केन्द्रमा ठुलो ढुङ्गा बोक्नुलाई चाहिँ उहाँलाई चाहिँ समावेश गर्नुभएको छ। अगाडि आइदिनुहोस् दाजु। उहाँ चाहिँ अहिले ठुलो भारी बोक्नुलाई फेरि केन्द्रमा तराई क्षेत्रको चाहिँ सचेत नागरिक होइन सर, सचेत नागरिक समाज अध्यक्ष हुनुहुन्थ्यो। हुँदाहुँदै अहिले हामी पिछला हाम्रो समाजवादी पार्टी उम्मेदवार हुनुहुन्थ्यो र अहिले केन्द्रमा ठुलो ढुङ्गा बोक्नुलाई फेरि हाम्रो श्रम पिताज्यूले चाहिँ माथि बोलाएर लानुभएको छ। उहाँलाई सम्पूर्ण श्रमदातातर्फ हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँले अघि मोटिभेटवाला एउटा प्रेरणाको गीत गाउनुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र आज चाहिँ हिजो शनिबार श्रमबार हो र शुक्रबार हाम्रो सुधारबार, बिहिबार सफाबार भनेर हाम्रो श्रम पिताले उद्घोष गरिसकेको छ। र हिजो हामीले श्रमदानको राष्ट्रिय गीत बजाएर चाहिँ हामीले चाहिँ गाउनु पर्यो। तर हिजो चाहिँ हाम्रो एउटा महान श्रमदाता चाहिँ स्वर्गवास भएर चाहिँ हामी त्यो गीत बजाउन सकेनौँ। र आज बिदाई कार्यक्रम सँगसँगै आज हामी हाम्रो धरती हाम्रो आकाश गीत गाएर उहाँलाई बिदा गर्छौँ र फेरि हामी काममा जानेछौँ। र सबैले गीत गाउने होइन साथीहरू, यो पुरै श्रम पिताकै सबै गीत ऊ छ रचनासँग म गीत बजाउँछु है त ल।